नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोता साथीहरू, हामी कार्यक्रम अपाङ्ग आवाज विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँग गरिएको कुराकानीका आधारमा तयार पार्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले नेपाल अपाङ्ग संघको परिसरमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रदान गर्दै आएको शिक्षाको बारेमा तयार पारिएको एक सामग्री, नेपाल पत्रकार महासंघकी उपाध्यक्ष एवं सञ्चारकर्मी अनिता बिन्दुसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2026 सालमा शारीरिक अपाङ्गता भएका व्यक्ति स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले स्थापना गर्नुभएको हो। विभिन्न कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम तथा शिक्षा दिने उद्देश्यले यो विद्यालयको स्थापना गरिएको थियो। स्थापना कालमा यो विद्यालयमा शारीरिक तथा दृष्टिविहीन विद्यार्थीहरूले अध्ययन गर्ने गरे तापनि अहिले शारीरिक रूपले अपाङ्गता भएका र अन्य सामान्य बालबालिकाहरूलाई सँगै राखेर निशुल्क रूपमा शिक्षा उपलब्ध गराउने गरिन्छ। यो विद्यालय कस्ता व्यक्तिहरूको लागि सञ्चालित विद्यालय हो, विद्यालय सञ्चालन गर्नको लागि कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले सो विद्यालयका प्रधानाध्यापक, शिक्षक, केही विद्यार्थीहरू र शिक्षा विभागका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। अब उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले अध्ययन गर्दै गर्दाको हो। खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालय शारीरिक अपाङ्गता भएका र अन्य सामान्य बालबालिकाहरूले सँगै पढ्ने एक विशेष विद्यालय हो। यो विद्यालयको स्थापना विक्रम सम्वत 2026 सालमा शारीरिक अपाङ्गता भएका व्यक्ति स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले स्थापना गर्नुभएको हो। स्थापना कालमा यो विद्यालयमा शारीरिक तथा दृष्टिविहीन विद्यार्थीहरूले छात्रावास सहित पढ्ने गरे पनि विक्रम सम्वत 2069 सालदेखि शारीरिक अपाङ्गता र साङ्गा बालबालिकाहरूलाई सँगै राखेर पढाइँदै आएको छ। अपाङ्गता भएका बालबालिका र साङ्गा बालबालिकाहरूलाई पढाउँदाको अनुभव बताउनुहुन्छ शारीरिक अपाङ्गता भएका शिक्षक इन्द्रप्रसाद अधिकारी।
मैले 57 सालदेखि यहाँ काम गरेको, सामाजिक र स्वास्थ्य विषय पढाउँछु, 8 कक्षासम्म पढाउँछु मैले। उनीहरू अपाङ्गता भने के हो, यिनलाई कस्तो असिलो हुन्छ भनेर साङ्गाले पनि अपाङ्गलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास। अपाङ्ग भाइ बहिनीहरूसँग बसेर पढाउँदा मलाई छुट्टै आनन्द आउँछ। साई अपाङ्गको स्कुल यति एउटा नेपाल पहाडी पहाडले बनेको देश, त्यस्ता भाइ बहिनीहरू डाँडाका पहाडमा उनीहरू स्कुल जान नसक्छन्। त्यो बेलामा यहाँ एउटा छात्रावास भइदियो भए ती कुना काप्चामा रहेका भाइ बहिनीलाई आएर यहाँ शिक्षा लिने अवसर पाउँथे र शिक्षा लिन नसक्नेलाई हामीले जीवन निर्वाह गर्ने किसिमको व्यावसायिक तालिम सिकाउँथ्यौँ। तर हामी छात्रावासको अभावमा त्यस्ता भाइ बहिनीहरू आउँछन् तर हामीले भर्ना गर्न सक्दैनौँ। यो दुःखको कुरो यस। यो सरकार र निकायले चाहिँ यस्तो यो नेपालको एक मात्र सारी अपाङ्ग स्कुल यहाँ छात्रावास भइदिएको भए डाँडा काँडा हुलचेयर जाँदैन, तिनीहरूलाई यहाँ आएर पढेर शिक्षा लिएर राम्रो मान्छे बन्ने अवसर पाउँथे। ती भाइ बहिनीहरूले पढ्ने अवसर पनि राम्रोसित पाएन। क्याम्पसहरूमा त्यो सुविधा छैन। यहाँ हामीले +2 ब्याचलर लेभलको पढाउनु पाइयो भने उनीहरू यहीँ अपाङ्ग मैत्री स्कुलमै पढेर आफ्नो जीवन उद्धार गर्न सक्ने किसिमको व्यवस्था मिलाउन सक्थे। तर त्यो अभावले गर्दाखेरि उनीहरूलाई यहाँ क्याम्पस लेभलमा पढाउन नसक्ने अवस्था छ।
स्याङ्जा जिल्लाकी शारीरिक अपाङ्गता भएकी व्यक्ति गीता भूषाल अहिले खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्दै हुनुहुन्छ। जन्मजात नै शारीरिक रूपले अपाङ्गता हुनुभएकी गीता भूषाल हुलचेयरको सहयोगमा हिँडडुल गर्ने गर्नुहुन्छ। 14 वर्षको उमेरमा कक्षा 4 मा भर्ना भएर यो विद्यालयमा पढ्दै आउनुभएकी गीता भूषाल यो विद्यालयले आफू लगायत अन्य विद्यार्थीहरूलाई निशुल्क पढ्ने अवसर दिएको हामीलाई यसरी बताउनुहुन्छ।
मेरो नाम गीता विशाल हो। मेरो घर स्याङ्जा। म अपाङ्गता जन्मँदा जातै यस्तै हो। मेरो खुट्टा छोटो छ, हात पनि छोटो, अनि सबै हड्डीहरू नै कमजोर हो। अलिकति केही भयो कि मेरो भाँचिहाल्छ, अनि म हिँड्न सक्दिनँ, मलाई व्हिलचेयर चाहिन्छ। तर भुइँमा चाहिँ यस्तोमा अलिअलि घिसेर हिँड्नु छ। म काठमाडौँ 11 वर्षको हुँदा आइपुगेको। गाउँमा म दुःख पाएर बसिरहेको थिएँ। मेरो गाउँको एकजना दाइले बहिनी यहाँ पढ्न नि पाएन भनेर अनि गाउँबाट काठमाडौँ यो पढ्न मिल्छ कि भनेर अनि ल्याइदिनु भयो। ल्याएको एक वर्षपछि स्कुल आयो। यसले पढेर के नै गर्छ र भन्थे अरूले, तर पनि म पढ्छु भनेर अनि यो स्कुलमा भर्ना गरिदिनु भयो चारमै। मलाई एकदम राम्रो लागेको छ यहाँको पढाइ चाहिँ। सबै साथीहरू एकदम मिल्ने हुनु, साथीहरू मिल्ने नभए म पढ्ने पनि थिएन होला। सबै मिल्छन्, सरहरूले नि राम्रो गर्नुहुन्छ। स्कुलबाट चाहिँ राम्रो सहयोग पाएको छु। म पछि गएर चाहिँ मलाई आफ्नो इच्छा चाहिँ डान्सर बन्ने छ होइन। यो एकदम निःशुल्कै हो, अब केही आफूले किन्नु पर्दैन, सरले दिनुहुन्छ। अनि म त्यहीँ पनि एक होस्टेलमा बस्छु, होस्टेलबाट सहयोग गर्नुभएको छ। मैले स्कुलबाट चाहिँ छात्रावृत्ति पाएको छ। एकदम मैले त मेरो साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई एकदम सहयोग गर्छन् र मेरो सरहरूलाई नि मलाई यस्तो शिक्षा दिनुभएको, मेरो त्यस्तो गाउँमा बसेर आएर एकदम धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2026 सालमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले काठमाडौँमा स्वर्गीय शङ्करदेव पन्तको घर भाडामा लिएर 16 जना शारीरिक तथा दृष्टिविहीन व्यक्तिहरूलाई सिपमूलक तालिम उपलब्ध गराई शिक्षाको सुरुवात गराउनु भएको थियो। यो विद्यालय विक्रम सम्वत 2050 सालसम्म आवासीय विद्यालयको रूपमा रहेको र विक्रम सम्वत 2053 सालमा तत्कालीन शिक्षा सचिवज्यूको सचिव स्तरीय निर्णयबाट यस विद्यालयलाई अन्य साधारण विद्यालयका शिक्षकहरूलाई जस्तै तालिम दिने, कक्षा 5 र 8 को निशुल्क प्रश्नपत्र र पाठ्यपुस्तकहरू उपलब्ध गराउने व्यवस्था भयो। यस विद्यालयले शारीरिक अपाङ्गता भएका विद्यार्थीहरूलाई उपलब्ध गराएको सेवा सुविधाको बारेमा बताउनुहुन्छ कक्षा 10 मा पढ्दै गरेका मेरुदण्ड पक्षघात भएका विद्यार्थी पुष्पराज भट्ट।
मेरो नाम पुष्पराज भट्ट हो। खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक चाहिँ पढ्छु। म अहिले 10 कक्षामा पढ्छु। घर डोटी हो। म 15 वर्षको उमेरमा हुँदाखेरि म घाँस काट्दा जाँदाखेरि कुटमेराको रुखबाट घाँस झार्ने बेलामा रुखबाट लडेर नै भयो। म खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय छ भन्दा मैले सुने। त्यसपछि दाइले यो स्कुलको बारेमा बुझेर अनि खगेन्द्र नवजीवनमा पुर्याइदिनु। मेरो स्पाइनल कर्ड कम्मरभन्दा नि माथि अलि छातीदेखि नै चल्दैन, T5-6 level हो। दिसा पिसाब कन्ट्रोल नहुने, सेन्सेसन नहुने, अहिले पुरै घाउ हुने त्यस्तो समस्याहरू भएर आउँछ। आर्थिक अहिले पढाइ ठिकै छ यहाँको, अब शिक्षा दिनुभएको छ। अपाङ्गता भएको व्यक्तिलाई अहिले धेरै राम्रो भएको छ यो स्कुलले। हामीलाई अब छात्रवृत्ति, किताब, कपी, कलम, स्टेसनरी सामानहरू दिनुभएको छ, झोलाहरू दिनुभएको छ, कम्प्युटरहरू सिकाउने गर्नुभएको छ। छात्रवृत्ति 5000 दिनुहुन्छ। अरू स्कुलले अब भर्ना गर्न मान्दैन। यो स्कुलले अब धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई यस्तो सहयोग गर्नुभएको छ, यस्तो धेरै अपाङ्गताहरू यहाँ पढाउनु भएको छ। साङ्गा साथीहरूले चाहिँ समान रूपमा अपाङ्गता होइन हामी जस्तै हो भन्ने रूपमा समान रूपले सहयोग गरिरहनु भएको छ। हामीलाई बाहिरतिर लग्दाखेरि अब टोयलेटमा घर पुर्याउँदाखेरि सबै राम्रै गर्नुहुन्छ व्यवहार। म सबै साथीहरू र सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने पढ्न नपाएर म त्यत्तिकै बस्ने अवस्था थियो। त्यतिखेर मलाई सरहरूले मलाई भर्ना गरिदिनु भयो, त्यही नै मलाई ठुलो कुरा लाग्छ। र मैले अहिले 8 कक्षादेखि मैले 10 कक्षासम्म पढ्न पाएँ।
यो विद्यालयले विक्रम सम्वत 2053-54 सालबाट कक्षा 1 देखि 8 कक्षा सञ्चालन गरेको र विक्रम सम्वत 2059 सालमा सामुदायिक विद्यालयको रूपमा दर्ता भएको थियो र विक्रम सम्वत 2060-61 मा कक्षा 9 र 62 मा कक्षा 10 सम्म अध्ययन गर्ने अनुमति पश्चात विक्रम सम्वत 2062 सालमा 8 जना अपाङ्गता भएका विद्यार्थीहरूले एसएलसी परीक्षा दिएका थिए। पहिला यो विद्यालयमा अध्ययन गरेर हाल यही विद्यालयमा पढाउँदै आउनुभएकी शारीरिक अपाङ्गता भएकी शिक्षिका शर्मिला थोकर विद्यालयमा पढ्दा र पढाउँदाको अनुभव यसरी बताउनुहुन्छ।
मेरो चाहिँ अपाङ्ग शारीरिक अपाङ्ग हो। पहिलाको स्कुलको पनि खगेन्द्र नवजीवन विशेष शिक्षाको पनि भुपु स्टुडेन्ट हो। हाल चाहिँ अहिले म यो स्कुलमा चाहिँ पढाइरहेको शिक्षिकाको रूपमा काम गर्छु। मैले चाहिँ यो स्कुलमा चाहिँ 8 कक्षादेखि 10 कक्षामा पढेको। यहाँ चाहिँ मेरो ठुलबाले चाहिँ यहाँसम्म ल्याएर ठुलबाले चाहिँ भर्ना गरिदिनु भएको। मैले चाहिँ यो स्कुलबाट चाहिँ 2065 सालमा चाहिँ एसएलसी पास गरेँ। यो स्कुलमा चाहिँ अरू स्कुलभन्दा आफू जस्तै साथीहरू भएकोले एकदमै धेरै राम्रो थियो। अनि सरहरू पनि त्यस्तै स्टुडेन्टहरूले धेरै सहयोग गर्ने खालको हुनुहुन्छ। मैले 1 देखि 5 सम्म पढाउँछु। साङ्गा अपाङ्ग दुवै किसिमको बच्चाहरू छन्, जसले साङ्गा विद्यार्थीहरूले पढाउन सक्छ, अपाङ्ग विद्यार्थी कुनै कुनैको हातै छैन, कुनै कुनै बोल्नै सक्दैन भने कुनै कुनै हिँड्न सक्दैन। उनीहरूलाई चाहिँ जस्तै एक्जामको बेलामा सहयोग गरिदिनुपर्छ, हामीले उनीहरू लेख्नुपर्छ, उनीहरूले भनेको आधारमा चाहिँ हामीले चाहिँ एन्सरहरू लेखिदिनुपर्छ। अन्त यहाँ क्षेत्रमा आफू जस्तै साथीहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, स्टुडेन्ट, त्यही भएर मैले चाहिँ एकदमै सन्तुष्टि छु। यहाँको विद्यार्थी भाइ बहिनी साथीहरू आफूभन्दा नसक्नेहरूले एकदम सहयोग गर्छन्, एकदम राम्रो छ। सर म्यामहरूले पनि सहयोग गरिदिनुहुन्छ। अब यहाँको टिचरहरू भयो, मलाई यहाँ शिक्षिकाको रूपमा काम गर्ने मौका दिएकोले मलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई यही स्कुल लेभलको शिक्षा पढाइदिनु भएको पनि उहाँहरू चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
15 वर्षका धीरज तामाङ मस्तिष्क पक्षघातको कारण शारीरिक अपाङ्गता हुनुहुन्छ। हाल उहाँ खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्दै हुनुहुन्छ। यो विद्यालयले आफूलाई निशुल्क पढ्ने अवसर दिएकोमा विद्यालय परिवारलाई यसरी धन्यवाद दिनुहुन्छ।
मेरो नाम धीरज तामाङ, म चापाहिलमा बस। म अहिले 15 वर्षको भएँ। म अहिले 7 कक्षामा पढ्छु। खगेन्द्र नवजीवन विशेष शिक्षा प्राथमिक विद्यालयमा म पढ्छु। म यहाँ कक्षा 4 देखि पढेको। यहाँको पढ्ने साथै नै राम्रो छ। यहाँ विभिन्न सुविधाहरू पाएको छु। किताब, ड्रेस, जुत्ताहरू पाएको छु। मलाई साथीहरूले राम्रो सहयोग गर्छ। म चाबेलबाट स्कुल निकै बसमा आउँछु। छात्रवृत्ति पाएको छु। यहाँको सरहरू विद्यालयलाई म धन्यवाद दिन चाहन्छु।
त्यसैगरी ओखलढुङ्गा जिल्लाकी पासाङ डोल्मा तामाङ साङ्गा व्यक्ति हुनुहुन्छ र यो विद्यालयमा कक्षा 9 मा पढ्नुहुन्छ। यो विद्यालयमा साङ्गा र अपाङ्गता भएका विद्यार्थीहरू बीचमा कुनै भेदभाव नगरी पढ्ने अवसर दिएकोमा उहाँ यसरी बताउनुहुन्छ।
म अहिले 9 क्लासमा पढ्छु। म यो स्कुलमा 8 कक्षादेखि पढ्न थालेको। पहिला मैले अपाङ्ग भएको साथीहरू देखेको थिएन, यही स्कुलमा आएर देखेको। अब हामीले छुँदा उनीहरूलाई अब चोटपटक लाग्छ भनेर चाहिँ डर लाग्थ्यो पहिला। पढ्दा पढ्दै साथीहरू बन्यो अनि अब उनीहरू कुनै हिँड्न सक्नुहुन्न, लड्नुहुन्छ हिँड्दा हिँड्दै। अनि व्हिलचेयरको मान्छेहरूलाई नि टोइलेटहरू यताउता जाँदाखेरि गुडाइदिन्छु। अब हामी जस्तोले उनीहरूलाई हेप्नु हुँदैन। पहिला आउँदा अलि कस्तो लाग्थ्यो, अहिले त सँगै पढ्ने बानीले उनीहरू अपाङ्ग छ जस्तो पनि लाग्दैन। अनि सबैले त्यस्तै ठान्नुपर्छ, उनीहरू अपाङ्ग छैन, अब उनीहरूमा नि हुन्छ धेरै ट्यालेन्टहरू। धन्यवाद दिन चाहन्छु स्कुललाई, सरहरूलाई अनि अपाङ्गता भएको साथीहरूलाई। उनीहरूले अब उनीहरूलाई सहयोग गर्न मौका पाएको छु, यहाँ पढ्ने पनि मौका पाएको छु। अनि अब यो स्कुलबाट धेरै सुविधाहरू नि पाएको छु। अब कपी कलमहरू पाउँछु, कहिले किन्नु परेको छैन अहिलेसम्म, ड्रेसहरू नि।
त्यस्तै दोलखा जिल्लाकी सविता थापा हाल काँडाघारीबाट काठमाडौँको जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्नुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि करेन्ट लागेर उहाँको दुवै हातको कुइनाभन्दा मुनिको भाग काटिएको छ। यो विद्यालयमा पढ्दाको अनुभव उहाँ यसरी बताउनुहुन्छ।
म अहिले 8मा पढ्छु। 2 वर्ष अगाडि मेरो घरको छतमा चाहिँ करेन्ट लिक भएको रहेछ एउटा स्टिलको पाइपमा। अनि मैले कपडा उठाउन जाँदाखेरि चाहिँ त्यो पाइप नजानिकन टच गरेछु र मलाई सक लागेको थियो। मेरो दुईटा हात कुइनोभन्दा मुनिको भागबाट काटेको छ। यहाँ चाहिँ अपाङ्गलाई र सपाङ्गलाई दुवै किसिमको विद्यार्थीहरूलाई एकदम नर्मली नै व्यवहार गरेको छ। स्कुल ड्रेसहरू, ब्याग, कपी, कलमहरू यस्तो सबै फ्रीमै दिएको छ। मलाई छात्रवृत्ति उपलब्ध छ। सरहरूको म्यामहरूको व्यवहार नि राम्रो छ, राम्रोसँगै बुझाउनुहुन्छ, सबैजना हेल्प गर्छन्, पढाइमा पनि सबैजना फ्रेन्डली नै छन्। म सबैलाई एकदमै thanks भन्न चाहन्छु, पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
काठमाडौँको जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालय शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता मैत्री बनाइएको छ। यहाँ 16 जना शिक्षक र 9 जना कर्मचारी गरी 25 जना कर्मचारीहरू कार्यरत रहेका छन् भने 4 जना निजी स्रोतका शिक्षकहरू रहेका छन्। 13 जना अपाङ्गता भएका शिक्षक शिक्षिकाहरूले रोजगार पाएका छन्। विद्यालय सञ्चालन गर्दाको चुनौती र आगामी योजनाको बारेमा बताउनुहुन्छ खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालयका प्रधान अध्यापक राघव प्रसाद दवाडी।
यहाँ हामीले विशेषतः शारीरिक हिसाबले अपाङ्गता भएका बालबालिकाहरूलाई र साङ्ग बच्चाहरूलाई हामीले राखेर चाहिँ शिक्षा दिन्छौँ। कुनै पनि विद्यार्थीसँग हामी कुनै पनि शुल्क लिँदैनौँ। यो नेपालको एउटा शारीरिक अपाङ्गता भएका अपाङ्ग परिवारका बच्चाहरूलाई शिक्षा दिने एउटा नमुना विद्यालयको रूपमा विकास गर्नको लागि हामी लागि परेका छौँ। कक्षा 8 भन्दा माथि जिल्ला शिक्षा कार्यालयको अनुमति लिएर त्योभन्दा अगाडि चाहिँ हामी 12 महिना अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ भर्ना अथवा ट्रान्सफर आयो भने ट्रान्सफर लिने गर्छौँ। 2030-32 सालबाट यो विद्यालय यहीँ सञ्चालित छ। हाम्रो चाहिँ विद्यालयको नाममा जग्गा नभएको कारणले गर्दाखेरि हामीले भवन बनाउन अप्ठ्यारो भएको अवस्था छ र अहिले भर्खरै हामीले संस्थासँग नेगोसिएसन गरेर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी ज्यूको इनिसिएसनमा संस्था र हामीहरू बसेर विद्यालय 24 कोठी भवन बनाउनको लागि अहिले संस्थाले चाहिँ हामीलाई अनुमति पत्र भर्खरै दिएको छ। त्यस्तै गरेर प्लान इन्टरनेसनलले 8 कोठा बनाइदिने, 7 कोठा कक्षा कोठा र एउटा टोयलेट बाथरुम बनाइदिने कुरा हाम्रो फर्स्ट टर्मको चाहिँ एमओयु भएको छ र आगामी दिनमा यो खगेन्द्र नवजीवन विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्नको लागि यसलाई आवासीय विद्यालयको रूपमा चाहिँ विकास गरिनुपर्छ। यसको लागि सरकारले पहल लिनु पर्यो। यसको लागि हामी लागि परेका छौँ। आगामी दिनहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च शिक्षासम्म दिने एउटा नमुना विद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्न सक्छ भन्ने विश्वास लिएको छु।
खगेन्द्र नवजीवन विशेष माध्यमिक विद्यालय जोरपाटीमा 325 जना विद्यार्थीहरूमध्ये 125 जना शारीरिक अपाङ्गता भएका बालबालिकाहरू सहित सबैले निशुल्क पढ्दै आएका छन्। यो विद्यालयमा अध्ययन गर्ने सबै बालबालिकाहरूलाई निशुल्क रूपमा किताब, कापी, झोला, विद्यालय पोसाक वितरण गर्नुको साथै शिक्षा विभाग मार्फत वार्षिक रूपमा छात्रवृत्ति पनि उपलब्ध गराउने गरिन्छ। यो विद्यालयमा अध्ययन गर्ने बालबालिकाको पढाइलाई सहयोग होस् भनेर शिक्षा विभागबाट सहयोग गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग समेत शिक्षा शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
विशेष शिक्षा परिषद अन्तर्गत चाहिँ नियमित रूपमा अनुदान जाने विद्यालय हो। शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई फोकस गरेर शिक्षण सिकाइ गरिरहेको विद्यालय हो र विशेष शिक्षा परिषदले उक्त विद्यालयमा अनुदान उपलब्ध गराइरहेको छ। आवश्यक मात्रामा चाहिँ टेक्निकल सपोर्टहरू, सुझावहरू पनि हामीले उपलब्ध गराइरहेछौँ। हामीले कर्मचारीको तलब भत्ता उपलब्ध गराउने काम र केही मसलन्दहरू उपलब्ध गराउने काम, छात्रवृत्ति उपलब्ध गराउने काम लगायतको काम गर्छौँ। मूल रूपमै विशेष शिक्षा परिषदको अनुदानबाट सञ्चालन भएको विद्यालय भएको हुनाले पनि यो चाहिँ स्वाभाविक रूपमा यहाँबाट सहयोग गरिरहेछ। नेपाल सरकारले अपाङ्गता भएका बालबालिकाको लागि यदि डेरा गरेरै बस्नुपर्ने अवस्था छ, बाहिरबाट आएको छ, यहाँ बस्ने ठाउँ छैन भनेर भनेदेखि त्यस्तो विद्यार्थीको लागि आवासीय छात्रवृत्ति हामी उपलब्ध गराउन सक्छौँ। जिल्ला शिक्षा कार्यालयले त्यो कुरा उपलब्ध गराउन सक्छ। त्यो आवासीय छात्रवृत्ति प्राप्त गरिसकेपछि विद्यार्थीले चाहिँ आफै कुनै ठाउँमा पेइङ गेस्टको रूपमा अथवा आफै व्यवस्था, अभिभावकले आफै व्यवस्थापन गरेर पनि राख्न सकिने एउटा अर्को विकल्प हुन सक्छ। आवासीय छात्रवृत्ति चाहिँ विद्यार्थीले प्राप्त गर्न सक्नुहुन्छ।
विपद पछिको समयमा दलालहरू सक्रिय हुन्छन्, मिठा सपना बाँड्दै प्रलोभनमा फसाउन सक्छन्। शिक्षा संरक्षण, विवाह, रोजगारी, मिठा कुरा, ती कुरामा लोभ्याउँदै बसुवा प्लेन चढाउन सक्छन्। थाहै नपाई हाम्रा चेली दलालका हात बेचिसक्छन्। श्रम शोषण अनि यौन शोषणको भुमरीमा फस्न पुग्छन्।
कृपया याद राख्नुहोस्, यदि कुनै विशेष सिप वा तालिम बिना कसैले तपाईलाई कामको र बढी पैसाको लालच दिइरहेका छन् भने तपाई गलत व्यक्तिहरूको जालमा पर्ने सम्भावना बढी छ।
दलालहरूको नजर महिला तथा बालबालिकामा हुने भएकाले विशेष ध्यान पुर्याउँ।
सार्वजनिक यातायातमा अरूको नजरबाट बच्न दलालहरूले अभिभावकहरूलाई समेत सँगै लिएर जाने गरेको पाइएको छ। नौलो वा शंकास्पद व्यक्तिहरू गाउँमा वा अस्थायी शिविरतिर देखिएमा निगरानी राखौं।
कुनै पनि किसिमको शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरौँ।
मानव बेचबिखन विरुद्ध एकजुट हौं।
मानव बेचबिखन विरुद्ध एकजुट हौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल पत्रकार महासंघकी उपाध्यक्ष एवं सञ्चारकर्मी अनिता बिन्दुसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अनिता बिन्दु एक परिचित नाम हो। उहाँ एक सञ्चारकर्मीका साथै नेपाल पत्रकार महासंघकी उपाध्यक्ष पनि हुनुहुन्छ। अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि सहकर्मी शर्मिला विश्वकर्माले अपाङ्गता भएका व्यक्तिहरूप्रति तपाईँको दृष्टिकोण कस्तो रहेको छ, विभिन्न सञ्चार माध्यमहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई समावेश गर्न कतिको आवश्यक छ र तपाईँको पहल कस्तो रहनेछ भनेर सोध्नु भएको थियो। सुनौ अपाङ्गता भएका व्यक्तिहरूप्रति उहाँको दृष्टिकोण सहितको कुराकानी।
कन्टेन्टमा पनि र प्लस उनीहरूको सहभागिता पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहँदै आएको छ। हामीले अहिले पनि त्यसको डिमान्ड गर्दै गरिरहेछौँ। अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सञ्चार माध्यम र पत्रकार उनीहरूले के गर्नुपर्छ भन्दा उनीहरूका कुराहरू कन्टेन्टको हिसाबले पनि सञ्चार माध्यमबाट हामीले चाहिँ त्यसलाई प्रसारण प्रसार प्रसार गर्ने अथवा त्यहाँबाट प्रकाशित गर्ने प्रसारण गर्ने कुरा हो। र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मिडिया हाउसहरूमा चाहिँ उहाँहरूको सहभागितालाई पनि हामीले जोड दिने हो। सबै मिडियाले उनीहरूको कन्टेन्टलाई उनीहरूको इस्युलाई पनि हामीले ठाउँ दिनपर्छ। उनीहरूको सहभागिता सञ्चार माध्यममा भएको खण्डमा आफ्ना इस्युहरूलाई चाहिँ खोइ त हाम्रो इस्यु भनेर क्वेसन त उसले डेस्कमै उठाउन सक्छ नि त। त्यो कारणले गर्दाखेरिमा पनि सहभागिताको हिसाबले पनि र कन्टेन्टको हिसाबले पनि सञ्चार माध्यमले अपाङ्गता भएका व्यक्तिहरूको ती सबै इस्युहरू, उनीहरूका सबै दुःख सुख, उनीहरूले गरेका कुराहरू, प्रोत्साहन, उनीहरूलाई हौसला दिने खालको कुरा चाहिँ ढङ्गबाट चाहिँ हामीले चाहिँ प्रस्तुत हुनपर्छ जस्तो लाग्छ मलाई। हाम्रो समाजमा भन्दाखेरिमा चाहिँ अलिक होच्याउने तरिकाले नै कुरा गरिन्छ होइन, यिनीहरूले केही गर्न सक्दैनन् बिचरा भन्ने खालको एउटा दयाको भावले हेरिन्छ कि माया दिन पर्छ तर दया त चाहिँदैन होइन। उहाँहरूलाई चाहिँ हौसला र प्रोत्साहन चाहिन्छ र उहाँहरूलाई विशेष गरेर मलाई के लाग्छ भने क्षमता अभिवृद्धिको लागि उहाँहरूलाई ट्रेनिङ चाहिन्छ, उहाँहरूलाई अवेर हुन गर्नुपर्छ। मेरा अधिकारहरू के छन्, मैले पाउने अधिकारहरू के हुन्, मेरो खुबी के छ, मैले के काम गर्न सक्छु र त्यो काम गर्न सक्ने कुरामा म कतिको सक्षम छु, म सक्षम छैन मलाई आवश्यक छ ट्रेनिङको आवश्यक छ, मेरो क्षमता अभिवृद्धि गर्ने चाहिँ आवश्यक भन्नेतर्फ उहाँहरू पनि फोकस हुनपर्छ। हामीले उहाँलाई चाहिँ बिचरा भन्ने खालको होइन कि उहाँलाई हामीले प्रोत्साहन हौसला सँगसँगै उहाँलाई पनि ट्रेनिङ र अवेरको चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। मेरो संलग्नताको कुरा गर्नु पर्दाखेरिमा जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि के गरेँ भन्दाखेरिमा म एकदमै अट्याचमेन्ट छु र मैले विभिन्न चाहिँ कन्टेन्टको हिसाबले इस्युहरू आउनुपर्छ, सञ्चार माध्यमहरूले भनिदिनुपर्छ, जसले गर्दा सञ्चार माध्यममा ती कुराहरू आयो भने चाहिँ गभर्मेन्टलाई पनि त्यो चिजले खबरदारी र प्रेसर पनि पुग्न सक्छ। त्यो कारणले गर्दा मिडिया हाउसहरूले पनि त्यो चिजलाई उहाँहरूको इस्युलाई ल्याउन पर्छ भन्ने कुरा हो। प्लस नीति निर्माण तहमा उहाँहरूका कुराहरूलाई उहाँहरूको विकासका लागि, उहाँहरूको क्षमता अभिवृद्धिका लागि, उहाँहरूको इस्युहरूले ठाउँ पाउनेदेखि लिएर विभिन्न सङ्घ संस्था प्लस गभर्मेन्टले पनि उहाँहरूको क्षमता अभिवृद्धिको लागि चासो दिनपर्छ, कन्सर्न व्यक्त गर्नपर्छ भन्ने कुराको नीति निर्माण तहमा दबाब दिने काम प्लस एज अ पत्रकारको हिसाबले चाहिँ कन्टेन्ट र उहाँहरूको सहभागिताको हिसाबले हुनुपर्छ मिडिया हाउसहरूमा भन्ने कुरामा चाहिँ मेरो आफ्नो प्रयास रहन्छ, पछि पनि रहनेछ र अहिलेसम्म मैले गरिरहेको छु।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
बजाजको पाएर गुड विस हुनेछ पुरा क्यास विस। नयाँ बाइक चढी म्याजिक ल्याम्प घोटी तुरुन्तै पुरा हुनेछ क्यास विस। बजाजको पाएर गुड विस हुनेछ पुरा क्यास विस। बजाजको गुड विशका साथ यो दशैं तिहारमा पुरा हुनेछ तपाईँको क्यास विस। अब कुनै पनि बजाज बाइकको खरिदमा पाइने कुपन स्क्रैच गरी प्राप्त हुने म्याजिक कोडका साथ डिलर कोड र आफ्नो नाम 34001 मा एसएमएस गरी रु 1 लाखसम्मको क्यास विस पुरा गर्नुहोस्। Bajaj cash wish. Wheel okay अब नयाँ रूपमा, वर्षौंदेखिको विश्वासिलो तपाईँको आफ्नै व्हील ओके, कागतीको बेजोड शक्ति र मनमोहक वासनाको साथ अब आएको छ नयाँ रूपमा। नयाँ व्हील ओके, विश्वास उस्तै, लुगा सधैँ नयाँ जस्तै। अब हुनेछ चमत्कार, सुपर डुपर धमाकेदार, वर्लपुलमा स्योर सर्ट उपहार गरे जसले कोरकार कोरकार। यो वर्लपुलको चमत्कार, यो कोरकारको चमत्कार। यो दशैं तिहारमा वर्लपुलको रेफ्रिजरेटर, माइक्रोवेभ, वासिङ मेसिन वा कुनै पनि सामान किन्दा प्राप्त हुने कुपन कोरकार यानि स्क्रैच गर्दा पाउनुहुनेछ रु 300 देखि रु 500, माइक्रोवेभ ओभन, जिनियस फ्रिज वा मलेसिया ट्रिप स्योर सर्ट जित्ने चमत्कारी मौका। त्यसैले वर्लपुल आजै घर भित्राउनुहोस्।
दसैँ आयो नि खुसीको बहार, दसैँ हर्ष उमङ्गको हाम्रो महाचाड। दसैँ बढ्छ घरको शान स्यामसङ इलेक्ट्रोनिक्ससँग, पाइन्छ क्यासब्याक पनि टन्न। हे दसैँ आयो स्यामसङ ल्याउला, क्यासब्याक पाउला, यसपालिको दसैँ स्यामसङसँग मनाउला।
यसपालिको दशैं स्यामसङ टिभी र होम अप्लायन्सेससँग पाउनुहोस् 20% सम्मको आकर्षक क्यासब्याक।
हामी आफ्नो कपालसँग कति धेरै प्रमिस गर्छौँ। स्ट्रेटनिङ तर प्रमिस गरेकी थियौ त अबदेखि ड्यामेज गर्दिन भनेर। उप्स, कर्ल्स मनपर्छ तर कहिले ड्यामेज गर्दिन भनेर प्रमिस गरेकी होइन। फेरि हाइलाइट्स तर अस्ति नै लास्ट टाइम भनेकी होइन र? अब no more last times. Dove 1/4 moisturising milk र केराटिन एक्टिभ्सको साथ भित्रदेखि कपाललाई पोषण दिइदिन्छ। Unbeatable damage repair, Dove intense repair, promise unbeatable damage रिपेयरको।
Slamming, slamming and jamming, slamming and jamming, continuous jam. Choice.
For more choice, stay tuned to Kantipur FM.
श्रोता साथीहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रदान गर्दै आएको शिक्षाको बारेमा तयार पारिएको एक सामग्री, नेपाल पत्रकार महासंघकी उपाध्यक्ष एवं सञ्चारकर्मी अनिता बिन्दुसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, प्लान नेपाल र सेन्टर फर डेभलपमेन्ट एन्ड जस्टिसको संयुक्त आयोजनामा अपाङ्गता बालबालिका तथा बालविवाह बीचको अन्तर सम्बन्धको विषयमा अनुसन्धानको लागि काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफलमा मुख्य अनुसन्धानकर्ता इरा श्रेष्ठले अपाङ्गताभित्र पनि बालविवाहको अवस्थाका बारेमा अनुसन्धान गर्नुपर्ने बताउनुभयो। त्यसैगरी बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहालले अनुसन्धानको क्रममा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको बारेमा पनि खोजी गर्नुपर्ने बताउनुभयो भने अनुसन्धानकर्ता विष्णुमाया ढुङ्गानाले समाजमा यौन शिक्षाको अभाव भएकोले यस विषयमा जनचेतना जगाउनु पर्ने कुरामा जोड दिनुभएको थियो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहालले अपाङ्गता भएका व्यक्तिहरूको बाल विवाहको बारेमा खोजी गर्नुपर्ने बताउनु भएको थियो। भक्तपुर जिल्लामा रहेको समानताका लागि आवाज नामक संस्थाको 20औं वार्षिक उत्सव भक्तपुरमा सम्पन्न भएको छ। सो दिवसका अवसरमा संस्थाका निवर्तमान अध्यक्ष सुरेश राज भण्डारीले संस्थाले अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिएको घर दैलो शिक्षा कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको लागि पहल गरिएको बताउनुभयो। त्यसैगरी पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्र भक्तपुरका निर्देशक सूर्यभक्त प्रजापतिले अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले उपलब्ध गराएका सेवा सुविधा उपयोग गर्नका लागि वातावरण सिर्जना गरिनुपर्ने बताउनुभयो। त्यसैगरी भक्तपुर सीबीआरका संयोजक रमेशलाल श्रेष्ठले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई गाविस र नगरपालिकामा हुने कार्यक्रमहरूमा समावेश गराउनु पर्ने कुरामा जोड दिनुभएको थियो। झापा जिल्लाको शरणामती गाविसमा रहेको शरणामती अपाङ्गता सहयोग समितिको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूलाई गुडिया तथा कुसन बनाउने 15 दिने तालिम सञ्चालन भएको छ। सो तालिमको उद्घाटन शरणामती अपाङ्गता सहयोग समितिका पूर्व अध्यक्ष गणेश सुवेदीले गर्नुभएको थियो। 20 जना सहभागीहरू रहेको सो तालिममा पुनम श्रेष्ठले प्रशिक्षण दिनुभएको छ भने यही असोज 1 गतेदेखि सञ्चालन भएको उक्त तालिम 15 गतेसम्म सञ्चालन हुनेछ।
श्रोता साथीहरू, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्रचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।